हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो च्यानलमा होइन। अनि त्यसपछि सबैजना सन्चै हुनुहुन्छ होला। अनि वन्स अगेन म आइसकेको छ अनदर म्युजिक भिडियो रिएक्सन लिएर। अनि this one is by D1 Official होइन, मधेस के छौरा। Okay, D1 Official lyrical video रहेछ, प्रोडक्सन बाई जी बिट्स। हेरिदिउँ है D1 Official। उहाँ म भेमा र उहाँको इन्ट्रोड्युस एकदमै त्यो फर्स्ट, त्यो एउटा फर्स्ट होइन, अब डिफ्रेन्ट सङ थियो कि त्यो गीत चाहिँ एकदमै राम्रो थियो होइन, ढाका धोती भन्ने होइन। अनि उहाँको D1को आएको रहेछ मधेसकी छौरा। ओके, let's go हेरिदिउँ है।
मधेसका बेटा है भने एउटा कुरा हुन्छ, हम मधेसका छाउरा है भनेपछि छाउरा भने के हो त भन्नु भन्नुहोस्।
महेश बस्नेत भन्ने होइन उहाँ?
मधेसको छाउरो भने के हो अब?
के रे?
भनेपछि छाउरा भने के हो त भन्नु भन्नुहोस्। मधेसको छाउरो भने के हो अब?
छाउरा। छाउरो।
छाउरोको अर्थ के हुन्छ?
छाउरोको अर्थ के हुन्छ? कुकुरको बच्चाहरूलाई छाउरो भन्छ होइन, अरू पनि हुनसक्छ। थरी थरी ठाउँमा थरी थरी ल्याङ्ग्वेज हुन्छ होइन। अनि त्यही त उहाँको यो टपिक के आइरहेको थियो, मैले त हेर्नु त हेरेको छैन डिटेल के हो भनेर है। पर एनिवेज इलेक्सन आइरहेछ, इलेक्सनकै I don't know publicity वेमा म्युजिक हो कि होइन के हो, let's go हेरिदिउँ। मधेस के छौरा बालेन शाह लेख्नु भएको छ, बिल्ड न्यू नेपाल।
यो
ओके।
D1 Balen Shah, हाँ। सारा नेपालिन के अब के ठुहा आस बालेन शाह, हाँ ये सारा
त्यो मधेसी ल्याङ्ग्वेजमा छ जस्तो लाग्यो है।
बालेन शाह, हाँ ये सारा नेपालिन के अब के ठुहा आस, घंटी में वोट डालो जितावा बालेन शाह, हाँ।
शाह, हाँ।
बचावे के अब के बचल आस, बनावे देश खातिर जितावा बालेन शाह, हाँ। देश चिल्ला चिल्ला के कहे एके बात, प्रधानमन्त्री अब की चाही बालेन शाह, हाँ। मधेस के छोरा आइल देश करे विकास, अब की बारी जितावा मिलके बालेन शाह, हाँ।
Yes, sir.
कहाँ आइल देश करे विकास, अब की बारी जितावा मिलके बालेन शाह, हाँ।
अब की बारी छोरा आइल। Okay, this song is like अहिले हाम्रो अब बालेन शाह सबैजनालाई मन पराउनु भएको लिडर्स होइन, जुन चाहिँ उहाँको कामहरू इम्प्याक्टफुल थियो, उहाँको सपोर्टको लागि अहिले इलेक्सनको लागि एउटा गीत निकाल्नु भएको रहेछ होइन। Okay, let's go for Balen Shah होइन। अनि ल्याङ्ग्वेज त मैले अब बुझ्न सक्दिनँ होइन अनेस्टली। एनिवेज, अनि बिट्सहरू मजाको छ है, बिट पनि राम्रो छ।
कहाँ से शुरू करी हम दिलाई काका तुहे या भुलाई नहा अभिन उ दिन जिन्जी युवक गोली मार के जगह मुआइल, हाँ भुलाई कैसे हम उ दिन देश छोड़।
कहाँ के सुरु गरी हामी ए, त्यो गोलीलाई कसरी भुलाउने भन्ने जस्तो कुरा।
युवक गोली मार के जगह मुआइल, हाँ भुलाई कैसे हम उ दिन देश छोड़ सबके विदेश जाए बाध्य बनाइल, हाँ।
यो चाहिँ अलिकति बुझेँ, लाइक हामी युवाहरू बाध्यता भएर विदेश जानुपर्ने भन्ने
यो ठुहा बात
ऐसन है क्या केटोहरू बात सोचिन खुन। ल्याङ्ग्वेज चाहिँ होइन त्यो बुझ्नु सक्यो, अलिक कतिजनाले बुझ्नुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला होइन। यहाँ मलाई थाहा भइसक्यो कि मलाई त्यो भित्र थाहा भइसक्यो, एक्नोलेज भइसक्यो कि मैले चाहिँ यहाँ धेरै कुरा चाहिँ बुझ्दैन भनेर। बट I can feel होइन, फिल चाहिँ अलिअलि गर्नु सक्छु, ल्याङ्ग्वेज चाहिँ बुझ्नु सक्दैन होइन। एकदम डिप रेस्पेक्ट हाम्रो तराई मधेस होइन जातिहरूलाई पनि, D1लाई पनि रेस्पेक्ट। अनि यस्तो ड्रप गर्नुभएको होइन, यस्तो म्युजिकहरू उहाँको यस्तो पनि डिफ्रेन्ट टाइपको हो नि त होइन। एउटा नेपालको एउटा कल्चर हो, नेपालको पिपुल हो, मधेसतिरको क्षेत्रकोबाट आवाज निकाल्नु भएको छ। त्यहाँको मानिस, त्यहाँको युवाहरूलाई कति काम लाग्छ होइन, कति हेल्पफुल हुन्छ, कति ऊर्जा आउँछ होइन, जनचेतना हुन्छ, राम्रो गर्नुभएको छ है।
सोचिला खुन खौलेला देश छोड सबके विदेश जाए बाध्य बनाइल, हाँ ऐसन हा कहियो ठुहा बात सोचिला खुन खौलेला रोज के कर दी यहाँ पे हम दोस्त जनता रोवते चिल्लाते मरते देखा हर रोज, हाँ ना यहाँ कौनो रोजगार ना कौनो यहाँ व्यापार।
यो चाहिँ बुझ्यो होइन, त्यही त देशमा भएर प्रब्लम, रोजगार अपर्च्युनिटिजहरू छैन, कामहरू छैन युवाहरूको, अनि त्यही भएर फ्रस्ट्रेसन हुन्छ होइन। व्यापार पनि राम्रो छैन, अब आफ्नै डोमेस्टिक प्रोडक्ट्सहरू चाहिँ छैन, पोलिटिकल अनस्टेबिलिटी के सबसे।
ना ही शिक्षा स्वास्थ्य बढ़िया ना यहाँ पे
शिक्षा स्वास्थ्य पनि यातायात पनि त्यस्तै छ।
यातायात।
काठमाडौँमा बालेन शाहले कस्तो राम्रो बनाउनु भयो होइन, कति फेर्नु भयो, एकदमै इम्प्याक्टफुल। अनि उहाँलाई यसरी समर्पण गरेर यो गीत पब्लिसिटी वाइज भन्नुभयो कि यो उहाँको लागि एकदमै राम्रो हो कि। Let's support Balen Shah.
ना कानुन नियम ना मिले कौनो के न्याय, रानीको राज्य भएको छ हाम्रो देश।
रानीको राज्य, ओ शिट।
हाम्रो देश। ओके, यहाँबाट नेपाली ल्याङ्ग्वेज आवाज लाग्यो है।
यातना कानुन नियम न मिले कौनो के न्याय, रानीको राज्य भएको छ हाम्रो देश।
देश नेताहरू।
नेताहरू युवा सब खाली, देश खाली, भ्रष्टाचारी बन के बैठल है नेता सब यहाँ व्यापारी। बेच खैले लाज शरम बेच खैले देश हमारी। हाँ तबे अब जागो देश के लोगन, जागो जागो देश के वासी, जागो जागो आमा बुबा, जागो जागो जेनजी साथी, देश बदलेखा आपकी बारी। हाँ।
राम्रो मेसेज है, एकदमै जागरुक टाइपको सङ, ऱ्याप सङ। सबैजनालाई जागरुक हुनु, चेतनशील हुनु, अवेर हुनु भन्ने भइरहेछ होइन। त्यही त, सबैजना चेतनशील हुनु पऱ्यो, अवेक हुनु पऱ्यो होइन। अब भोट आउँदैछ, अबको बेला झन् एकदमै टाइम पिरियड हो होइन। ठिक्क टाइममा गीत निकालेर अनि मेसेज दिनुभएको छ है उहाँले। सबैजनालाई चेतनशील हुनु, अबको चाहिँ नयाँ राम्रो चुज गर्नु होला भोटमा होइन।
ए ई हमर देश बेकार भइल देख, पहिले के दिन में गलत नेता के वोट दे दे के भइल है ई हमर देश बेहाल भइल।
उहाँले भन्नुभएको त्यो अनुसारले अलिकति बुझाइ, पहिला पहिला त्यो भोट हामीलाई नेताहरूले कस्तो भइरहेछ त देखिरहेछ नि, बुझिरहेछ नि होइन। त्यही भएर अब नयाँलाई हाल्नु भन्दैछ है।
देख सत्ता पावर कुर्सी गलत लोगन के हाथ में भइला से ई हमर देश करता वेट, कहिया देश के जनता जागरूक हुई है बे।
करता वेट।
ई हमर देश करता देख, हाँ सही नेता सही लोग सही वोट चुनाबे। हाँ हिमाली पानी घत शीतल पहाड़ी पत्थर से
हिमाली पानी घत शीतल पहाडी पत्थर से निकल
तराई माटो के
तर अनि हिमाल पहाड तराई सबै जोड्नु भएको छ क्या मधेसी भयो भने। That's what's up होइन, राम्रो आयो।
शीतल जोश
माटो के जागर लिए
जागर ली है भीतर हिमाली पहाड़ी तराई देश विकास करे।
हिमाली पहाड तराई, let's go, that's all Nepal, get together, let's awake, let's support for the very good leaders, hard working leaders, example Balen Shah है, let's go.
आइल जिम्मेदार बना लोग, जिम्मेदारी हमनी भाई, सही नेता सही लीडर सही लोग चुना भाई, बाकी तू
सही नेता सही लिडर सही लोक चुनाव गर्नु होला पनि भन्नुभएको छ जस्तो मलाई फिल गरेँ। एकदम राम्रो यार। त्यही त, एकदमै चेतनशील भएर चुनौँ आफ्नो उम्मेदवार आफ्नो ठाउँ ठाउँबाट होइन। पुरानोलाई भन्दा नयाँलाई नै चुज गर्नु एकदम सिम्पल वेमा हामीले चाहिँ एकदमै पुरानोहरूलाई भन्दा नयाँलाई चुज गर्नु कि होइन, नयाँलाई चुज गरौँ। पुरानो कति रेपिटेसन त्यही त हो नि जहिले है।
खुद ही समझदार ज्यादा समझाई का हम बात। हाँ।
त्यति हो अझै ओके।
सारा नेपालिन के अब आस घंटी में वोट डालो जितावा बालेन शाह।
के अब आस बालेन शाह। घन्टीमा घन्टी चिन्ह हो है बालेन शाहको होइन, त्यहाँ घन्टीमा हाल्नु होला।
देश बचावे के अब के बचल आस, बनावे देश खातिर जितावा बालेन शाह।
शाह।
देश चिल्ला
देश चिल्ला चिल्ला के कहे एक बात, प्रधानमन्त्री अब की चाहे बालेन शाह के प्रधानमन्त्री।
प्रधानमन्त्री
ओके प्रधानमन्त्री त्यही त, मेयर काठमाडौँमा मेयर भएर कति राम्रो इम्प्याक्ट काम भएको छ, सबैलाई मन परेको छ होइन। प्रधानमन्त्री भयो भने अब मलाई एकदमै लाग्छ कि भेरी फुल आर्म होइन, पर्सनली कि धेरै नै इम्प्याक्ट हुनेवाला छ देशमा। बालेन शाह थ्रुबाट यङ हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ होइन, एनर्जेटिक, राम्रो व्यवहारता हुनुहुन्छ। अनि मेन कुरा काम भनेको इम्प्याक्टफुल छ उहाँको एकदमै होइन, एकदमै देखेको छ होइन, मान्छेले देश एकदम सुरु देखेको छ, न्युजमा पनि राम्ररी देखेको छ, लाइभली कामहरू होइन, कति कुराहरू त्यो बाटोघाटो पनि धेरै कुराहरू गर्नुभएको छ। त्यही त। अनि यसपालि प्रधानमन्त्रीमा पनि बालेन शाह देख्न पायो भने त होइन, एभ्री सबैजना नेपाली ह्याप्पी नै हुन्छ नि यार।
देश चिल्ला चिल्ला के कहे एके बात,
प्रधानमन्त्री अब की चाहे बालेन शाह, let's go.
आइल देश करे विकास, अब की बारी जितावा मिलके बालेन शाह।
बालेन शाह। बिट कस्तो मजा है। Do unofficial, I liked it. Sun Films. That's it होइन त? ओके। मधेसकी छोरा। ओके, राम्रो थियो मेसेज, अलिअलि मैले फिल गरेँ, अलिअलि थाहा पाए अनुसार सबैजनालाई मेसेज छ यसपालिको बार चाहिँ राम्रो मान्छेलाई चुन्नुहोस्, राम्रो। अनि त्यसपछि हामीले मन पराएको मान्छे, इक्जाम्पल एउटा बालेन शाह, उहाँको कामहरू एकदमै प्रभावपूर्ण थियो होइन, एकदमै इम्प्याक्टफुल थियो।
सबैजनालाई मन परेको होइन, त्यस्तो कामहरू प्रभावशील इम्प्याक्टफुल होइन जिन्दगीको, त्यही त हो नि। जिन्दगीमा काम एउटा आफ्नो कर्म एकदमै इम्प्याक्टफुल भयो भने राम्रो हुन्छ होइन, त्यही त हो नि। अनि उहाँको इक्जाम्पल बालेन शाह नै हो होइन, बालेन शाहले जसरी त्यो दिनुभएको छ, उहाँलाई सपोर्ट गरेर गीत बनाउनु भएको रहेछ। अनि आफ्नो जातीय क्षेत्रबाट आफ्नो ल्याङ्ग्वेजबाट प्रस्तुत गर्नुभएको छ, कति त्यहाँको जनताहरूलाई बुझाउनु खोज्नु भएको हो नि त उयो चाहिँ होइन, एजुकेसन गर्नुभएको हो नि त, एकदमै राम्रो स्टेप। अनि थोरै मात्रामा नेपाली युज भएको छ, तर पनि एकदमै उहाँको गीतबाट पनि राम्रो एउटा त्यो इम्प्याक्टै छ। एकदम पहाड तराई हिमाल पहाड तराई सबैलाई पनि मेन्सन गर्नुभएको छ गीतमा होइन, सबैजना मिलेर राम्रो व्यक्ति चुनौँ भन्ने कुराहरू होइन, राम्रो यार। त्यही त मधेस जनताहरूलाई पनि मजाले यो चाहिँ मेसेज हुन्छ, युवाहरूलाई स्पेसल्ली होइन। राम्रो थियो, टची टची पनि फिल भयो होइन, जे होस् नबुझी मलाई चाहिँ फिल भयो कि होइन, राम्रो थियो। म के लाइक it यार। हिमाली पानी होइन, पहाड तराई सबैजना मिलेर यसपालि राम्रो भोट गर्नु होला, अनि घन्टीमा भोट गर्नु होला होइन, अनि त्यसपछि राम्रो मान्छे चुन्नु होला। Let's go for Balen Shah होइन। अनि त्यसपछि गाइज म पनि बिदा हुन्छु गाइज, अर्को रियाक्सनमा भेटौँला। प्लिज सपोर्ट गरिदिनु होला, like share and subscribe. Thank you,